आज सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्। सत्तापक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ, यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ।
उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ।
र असोज 3 सम्म आफ्ना सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने उर्दी जारी भएर रहेछ। त्यो दुई तिहाईको बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि मेरो माग गर्न चाहन्छु।
हुकुमी शासन हो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईहरुका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईको अल्पत्र पार।
लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्।
राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य।
यो राज्यले परिकल्पना गरेको समाज कस्तो हो? राणा शासनभन्दा चर्को स्वेच्छाचारी शासन स्थापित गर्न खोजेको हो सभामुख महोदय। एउटा सार्वजनिक कार्यक्रममा जनताले सरकारका कार्यप्रति असन्तुष्ट व्यक्त गरेर भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि दोलखा जिल्लाका मानबहादुर कार्कीले यस्तो भएछ यो ठाउँमा त भनेर एउटा सेयर गरेको भिडियोकै भरमा पक्राउ गरेर मुद्दा चल्नु कतिको लोकतान्त्रिक हो सभामुख महोदय? जनताले राजनैतिक विषयमा असन्तुष्ट राखेर जिन्दाबाद वा मुर्दाबादको नारा लगाएकै भरमा मुद्दा चल्छ भने यो सरकारले जनतालाई एउटा भुसुना बराबरको पनि सम्झेको रहेन रहेछ भन्ने प्रमाण हो सभामुख महोदय। हिजो शासन व्यवस्था लोकतान्त्रिक भएन भनेर तत्कालीन शासन व्यवस्थाको विरुद्ध सडकमा ओर्लेर आन्दोलन गरेर आज सत्ता प्राप्ति गरेपछि तिनै जनतालाई समाउँछु, कटघरामा लिएर आउँछु भन्नु यो कतिको लोकतान्त्रिक हो सभामुख महोदय? आज सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्। सत्तापक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ, यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
सम्मान्य सभामुख महोदय, केही वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, why nations fail, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सम्मान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, 2 वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस् तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे, सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ। तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन्, त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु,
मान्य सदस्य, यहाँको समय सकियो।
सम्मान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ यहीँ टुङ्गेको छु। धन्यवाद।
माननीय सभामुख महोदय, म सरकारको प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण र माग गर्न चाहन्छु। अमेरिका जानु अगाडि चाहिँ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको समस्या, दलहरूले खडा गरेको समस्या समाधान गरेर गइदिनु होला। र असोज 3 सम्म आफ्ना सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने उर्दी जारी भएर रहेछ। त्यो दुई तिहाईको बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि मेरो माग गर्न चाहन्छु। यो जताततै दलगत रूपमा प्रशासनमा, विद्यार्थीमा, शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि दुई तिहाईको सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला। त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु। र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ। यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य, आफ्नो मान्छे पर्यो एउटा भाष्य, अर्को मान्छे। जनताको मुद्दा बोकौँ, जनताको मुद्दा बोक्नलाई यो भारी, जनताको मुद्दा बोक्न लागि यो सोल्ड।
माननीय सभामुख महोदय, कर्णाली राजमार्ग बारम्बार अवरुद्ध भइरहेछ। हामी अहिले 6 अर्बको स्याउ किनेर खान्छौँ चीनबाट। कृषि मन्त्री हुनुहुन्छ भने जानकारी गराउँ। जुम्लाबाट स्याउ आउँछ, राजमार्ग स्तरोन्नतिमा पहिरो पन्छाइँदैन, 4-4 दिनसम्म अल्पत्र पारिन्छ, स्याउ बाटोमा कुहिन्छ, किसान रोएर आत्महत्या गर्न बाध्य भइरहेछ। अझ त्यति मात्रले पुग्दैन, ठाउँ ठाउँमा 17 ठाउँमा नेपाल प्रहरीले चेक गर्छ, स्याउ हो कि त्यो लागु औषध हो। म गृहमन्त्रीलाई यहीँबाट भन्छु, चेक गर्ने होइन, किसानलाई बरु फुलमाला लगाएर हुन्छ कि उनीहरूको बाटो स्तरोन्नति गराएर स्याउ बजारमा ल्याउन दिनु पर्दैन। आज किसानहरू अल्पत्र परेका छन्। त्यसै गरेर जुम्लाका गणेश लामा विगत 30 दिनदेखि अहिलेसम्म चीनमा अल्पत्र पर्नु भएको छ, नेपाल चीनको नाकामा। उहाँको खोजी कार्य नेपाल सरकारले कहीँ कतै गरेका छैन। सरकारमा के कुर्सी हल्लाउनलाई बस्या हो, काम गर्नु पर्दैन। र अर्को कुरा, यो बडा गजबको कुरा भयो सम्माननीय सभामुख महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्रीलाई ल प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्यभर जानुहुन्न। त्यो भएको हुनाले अर्को कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईवटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अल्पत्र पार।
माननीय सभामुख महोदय, 11 दिन भयो सभामुख महोदय, 11 दिन कृषि तथा वन विज्ञान विश्वविद्यालयमा जाँच नभएको र चल्दै गरेको जाँचले गर्दाखेरि 1400 जना विद्यार्थीहरू अड्केका छन्। 3टा संकाय, कृषि संकाय, भेटनेरी संकाय र वन संकाय। हामी कृषि प्रधान देश हो, यान्त्रिकरणमा लाने भनेर भन्ने, तर यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प। अब 4 वर्षमा सक्ने ब्याचलर्स कति वर्ष लाग्ने हो सभामुख महोदय?
यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रमुखको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने। विद्यार्थीहरूलाई हामीले के गर्न सिकाउँदैछौँ? न पढ्न दिन्छौँ, तालाबन्दी गर्छौँ, पढेर जेन तेन पढेर जाँचमा जाँच पनि दिन व्यवस्था मिलाइदिँदैनौँ। त्यसपछि दीक्षित भइसकेपछि दीक्षान्त समारोह पनि रोकिदिन्छौँ। कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमुखज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ सभामुख महोदय?
माननीय सभामुख महोदय, आज बीपी कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा म उहाँलाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु, साथसाथ केही गम्भीर विषय उठाउन चाहन्छु। सभामुख महोदय, अहिले नेपाल गणतन्त्रको गणतन्त्रात्मक अवस्था छ। यहाँ देश गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर अहिले पनि सर्लाहीको धनकौल गाउँपालिकाको वडा नम्बर 2 मा अहिले पनि राजतन्त्र छ। किनकि त्यहाँ नेपाली, म 18 गते, यही 18 गतेको घटना हो, म एकजना शुभचिन्तक यहाँ खाना खान जाँदाखेरि नेपाली कङ्ग्रेसको सभापतिको छोरा भाइ, गाउँपालिका अध्यक्षको छोरा भाइ ढुङ्गामुढा गरेको छ, त्यसको भिडियो पनि मसँग छ। जहाँ विचारको अन्त हुन्छ, के साँच्चै बीपी कोइरालाको विचारको अन्त भएछ? काङ्ग्रेसको लागि के सान्दर्भिक छैन? जहाँ विचारको अन्त हुन्छ त्यहाँ ढुङ्गा चालु हुन्छ। यो किन चालु हुन्छ भने उसको अवैध गिटी क्रसर छ, अनि गिटी क्रसरको जम्मा 10 मिटरको दूरीमा विद्यालय छ, प्राथमिक विद्यालय छ, 50 मिटरको दूरीमा बस्ती छ। केही दिन पहिला एमालेको कार्यकर्तामाथि गोली चल्यो, तर एमाले मुद्दा चलाउन सकेन, सरकार चलाउन सकेन, किनकि पैसाको सामने घुट्ना टेक्यो। एमालेको केही स्थानीय कार्यकर्ताले पनि पैसा खाएर नेताहरूलाई आग्रह गरेको छोडिदियो यसपालि। त्यस्तै अर्को बृहत्मा मेयरको माथि ढुङ्गामुढा भयो, एउटा मान्छे मर्यो पुलिस फायरिङमा, त्यहाँ पनि कुनै कारवाही भएन। म यो सोध्न चाहन्छु, लोकतन्त्रमा कसैको जो संवैधानिक प्रदत्त अधिकार छ एक ठाउँबाट अर्को ठाउँमा जाने, के यसलाई काङ्ग्रेसले रोक्नै खोजेको? त्यो मान्छे पनि कस्ता छ भने सर्वोच्च अदालतबाट भ्रष्टाचारको मुद्दामा सजाय पाएको मान्छे छ, तर काङ्ग्रेसका त त्यो नवरत्नमध्ये एउटा हुन्छन्। किनकि आज आए दिन हिजै एउटा काङ्ग्रेसको प्रदेशसभा को मान्छे पुलिसको अगाडि आत्मसमर्पण गरेको छ। कि अब त्यस्तै काङ्ग्रेस त्यही बाटोमा जान्छ कि जसले ढुङ्गामुढा गर्ने, जसले डिस्टिलरी खोल्ने, जसले अवैध गिटी क्रसर चलाउने र जसले माफिया तन्त्र चलाउने त्यतातिर उन्मुख छन्। त्यस कारणले मैले
माननीय सभामुख महोदय, घुसखोरीको विरोध गरे वापत सप्तरीमा प्रमोद राणा सहित दर्जनौं व्यक्ति समातिएको छ। घुसखोरी अपराध हो कि होइन म प्रधानमन्त्रीसँग सोध्न चाहन्छु। यदि घुसखोरी अपराध हो भने अपराधको विरोध गर्ने मान्छेलाई समात्ने हो कि अपराधीलाई समात्ने हो, घुसखोरलाई समात्ने हो? यही 20 गते शम्भुनाथ नगरपालिकाको मोहम्मद अनवारुलको पैसा लिएको विषयमा केही अगुवा व्यक्तिहरू सोधपुछ गरेको भिडियो सार्वजनिक छ, सबै ठाउँमा त्यो भिडियो हेर्न सक्नुहुन्छ। ती आफै कर्मचारीले स्वीकारिरहेछ कि मैले पैसा लिएको छु, त्यही पैसा फर्काउने भन्ने विषयको न्युमा त्यहाँको नेता हाम्रो आम जनता पार्टीको केन्द्रीय सदस्य प्रमोद राणाले समातेर लग्यो। उहाँ नेकपा एमालेको 70 सालको संविधान सभा सदस्यमा उम्मेदवार। यदि उहाँ एमालेमा भएको भए उहाँले के गर्नुहुन्थ्यो? आज बिहानै एकजना एमालेको नेताले उहाँसँग भेटेर तिमी आम जनता पार्टी छोड, तिमीलाई आज छुट्याएर लान्छु भने बार्गेनिङ गर्ने मान्छे समातेर बार्गेनिङ गर्ने यस्तो निष्ठामा उत्रिनु भयो प्रधानमन्त्रीजी तपाईँ। एमाले मान्छे अरू पार्टीमा जानै हुँदैन, गयो भने त्यसलाई थुनिहाल्नु पर्ने होइन भने यहाँ जवाब दिनुहोस्। देशले जान्न चाहन्छ प्रमोद राणा के अपराध गरेको थियो। त्यति मात्र होइन, त्यसको विरुद्धमा जनताहरू आन्दोलन गर्दा थुनेर राख्ने, शान्तिपूर्ण प्रदर्शन पनि गर्न नपाउने, मान्छेलाई निर्दोषलाई थुनेर राख्ने, त्यसको विरुद्धमा प्रदर्शन गर्दा विरोध गर्दा शान्तिपूर्ण तिनीहरूलाई पनि सुनेर निरुत्साहित गर्ने। हाम्रो भोजपुरीमा एउटा कहावत छ, एक त चोरी गर्छ र उल्टै सेना चोरी। सरकारले उल्टै चोरी गर्ने र विरोध गर्यो भने थुनेर राख्ने यो अति भयो सभामुखज्यू, यसलाई रोक्न जरुरी छ। यस्तै प्रकृतिको आजभन्दा 5 दिन अगाडि वीरगञ्जको मालपोतमा त्यहाँको टेलिभिजनको टिम, वीरगञ्ज टेलिभिजनको टिम मालपोतमा पुग्छ, 12 बजेसम्म त्यहाँ हाकिम हुँदैन, त्यसलाई लाइभ देखाइरहेको छ र आजसम्म उहाँलाई प्रशासनिक ठुलो दबाब छ त्यो टेलिभिजनबाट त्यो हटाउन, भिडियो हटाउनु पर्यो। मालपोतको कुकर्म त बाहिर भन्नै हुँदैन, घुसखोरीको बारेमा बोल्नै हुँदैन, प्रधानमन्त्री त।
माननीय सभामुख महोदय, आज हामी मानवीय विकासको क्रममा अल्फा जेनेरेसनबाट बिटा जेनेरेसनमा प्रवेश गर्दैछौँ। मानवले वैज्ञानिक बनेर अहिलेको र विज्ञान र प्रविधिको परिपूर्ण उपयोग गर्दैछ जनताको सुख, शान्ति र समृद्धिको निम्ति। तर हामी अहिले पनि अरूको विकास र समृद्धिलाई हामीले आफ्नो मोबाइल सेलबाट, टेलिभिजनबाट वा सञ्चार माध्यमबाट सुन्दैछौँ। अहिले पनि हामी युवाहरूको पलायन, विदेशमा बेचिएका युवा युवतीको कुराहरू, उनीहरूले पाएको यातनाका कुराहरू सुनिरहेका छौँ। के विकासको कुरा गर्दा भौतिक र मानसिक विकास दुवैलाई अधिकतम प्राथमिकता साथ राख्नु पर्दैन? सभामुख महोदय, खर ढुङ्गा र माटोले मात्रै बनेर हुन्छ, सुरक्षित हुनु पर्दैन। कालो पत्र मात्रै गरेर सडक हुन्छ, साइनबोर्ड राखेर भवनमा त्यो हस्पिटल बन्न सक्छ, धारोको टुटी राखेर त्यो धारोमा पानी आउन सक्छ। सभामुख महोदय, ठुला बिल्डिङ देखाएर विश्वविद्यालय बन्न सक्छ। सभामुख महोदय, अगाडि डाक्टर लेखेर विज्ञ बन्न सकिन्छ र चुनावबाट अनुमोदित भएर नेता बन्ने भए आज हाम्रो देशमा यस्ता गुनासा हुने थिएनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा हो, साना साना कुरा गरेर काम गरेर जनताले धेरै ठुलो सुविधा प्राप्त गर्न सक्छन्। यो सदनमा मैले देशको आर्थिक लगानी नगरिकन जनताले प्राप्त गर्ने ठुला सुविधाहरू प्राप्त गर्ने कुरा पटकै पटक राखेको छु। तर यो सरकारले वा विगतको सरकारदेखि अहिलेसम्म जनताका निम्ति कुनै कुराहरू निर्णय गर्न सकिएको छैन। त्यसमध्ये आजदेखि सधैँ सदनमा उठ्ने निर्माण, सडक होस्, भवन होस्, जुनसुकै निर्माण कार्य होस्, त्यसको बारेमा धेरै ठुलो छलफल भइरहेको छ। आज पनि यो सदनमा उठेको छ। के सडक बनाउँदा के को अभाव भयो? हाम्रा योजनाहरू फेल भए कि? योजना बनाउँदा हामी गलत गऱ्यौँ कि? भवन निर्माण गर्दा गलत गऱ्यौँ कि? ठेक्कापट्टा दिँदा गलत गऱ्यौँ कि? हामी रकम दिन सकेनौँ र त्यसको गुण हेरेनौँ। यी चार पाँचवटा कुरा हामी किन छलफल गरेनौँ? अहिले पनि हामीले निर्माण व्यवसायीहरूलाई 20 अरब बिल काटेर पैसा दिनुपर्ने छ। अहिले पनि हामीसित 6 खरबका योजनाहरू बिना रकमका छन्। यो ठुलो समस्या हाम्रो देशमा छ। हाम्रो ब्याङ्कमा पैसा छ, 7 खरबभन्दा बढी पैसा छ ब्याङ्कमा। यदि सरकारले त्यो बिललाई धरौटी मानेर हामीले निर्माण व्यवसायीलाई पैसा दियौँ भने अहिले पनि हाम्रो बजारमा पैसा आउन सक्छ, मुलुकको समृद्धि अगाडि बढ्न सक्छ। सभामुख महोदय, हामीसँग पटक्कै पनि इच्छा शक्ति भएन, हामीसँग पटक्कै पनि विज्ञता भएन, हामीले पटक्कै पनि अरूका कुराहरू सुन्न सकेनौँ। हामी जनताबाट अनुमोदित भयौँ, संसदहरूले कुरा राख्नुहुन्छ, तर हाम्रो प्रजातन्त्र कस्तो भयो भने जनताबाट अनुमोदित हुने, आफ्नो प्राप्त अधिकार सीमित नेतालाई दिने, त्यो नेतालाई अधिकार माग्दाखेरि हात खुट्टा जोडेर खुट्टा कमाउँदै माग्नुपर्ने नेपालको प्रजातन्त्र देखियो। यसबाट कसरी मुक्ति हुने, यसको आधारमा मुलुकको विकास कसरी गर्ने, हामीले सोध्नुपर्ने अवस्था छ। सभामुख महोदय, हामीले 20 अरब पैसा निर्माण व्यवसायको तिर्नु छ भने एउटा उदाहरण दिन चाहन्छु विज्ञहरूलाई। एउटा पर्यटक एउटा होटलमा आउँछ र उनले होटलवालालाई सोध्छन्, कि मलाई एउटा कोठा चाहियो। होटलवालाले भन्छ कोठाको मूल्य 3000 6000 हो, तपाईँले धरौट राख्नुपर्छ। उसले 3000 मूल्य राख्छन्, धरौट राख्छन् र त्यो पैसा लिएर होटलवाला दुध व्यापारीकामा जान्छ, त्यहाँबाट दुध लिएर आएको हुन्छ, दुध व्यापारीलाई 3000 दिन्छ। त्यो 3000 दुध व्यापारीले गाईको दुध ल्याउनेकोमा जान्छ, 3000 दिन्छ। त्यो गाई व्यापारीले दाना ल्याउनेकोमा जान्छ, त्यो दाना ल्याउनेले चाहिँ नि त्यो 3000 लिएर तपाईँले होटलमा उधारो खाएको हुन्छ, होटलमा जान्छ र कोठावाला भैमा झर्छ र भन्छ कि कोठा मन परेन, मेरो 3000 देऊ। त्यही 3000 उसले बुझ्छ। आज अर्थशास्त्रको यो नियम हामीले 34 वर्षसम्म बुझेनौँ नि। अहिले हामीले निर्माण व्यवसायीलाई 1 अरब दिउँ भने सभामुख महोदय, एक महिनामा 38 करोड ट्याक्स आउँछ, 10 महिनामा 1.25 अरब आउँछ, 1.5 गुणाले वृद्धि हुन्छ। यो अर्थशास्त्रको नियमलाई हामीले बुझेनौँ। त्यस कारणले हामीले विकास निर्माणका कामहरू ठप्प भए। हामी बोल्ने भयौँ, घर जाँदा पहिरो छ, बाटो बगाएको छ, पिच छैन, सडक बनिरहेको छैन, अस्तव्यस्त छ। त्यसकारण गुणात्मक आधारमा हामीले यसको बारेमा हामी सुधार गर्न सक्छौँ। त्यसकारण म सरकारमा भएका, मन्त्रीमा भएका, प्रधानमन्त्री जस्तो यत्रो इच्छा शक्ति भएका व्यक्तिहरूलाई सभामुखजी मार्फत अनुरोध गर्न चाहन्छु, यो नियमलाई अब हामीले लागू गरौँ। सभामुख महोदय, त्यसरी नै हामीले आज पनि हामीले सुन्यौँ कि यो देशमा के सधैँ हामीले सानाको कुरा सुन्न नपर्ने, टेलिफोनको बिल काटिए, टेलिफोनको बिल नतिरेर टेलिफोन काटिएकाको कुरा नसुन्ने, विद्युतको 500 तिर्न नसकेर बिल काटिएका कुराहरू नसुन्ने, एउटा सामान्य औषधि गर्न नसकेर मृत्यु भएका कुरा नसुन्ने। अहिले पनि फेरि हामी एनसिएलको कुरामा लाग्ने। हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरेको तपाईँलाई 4वटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ। र अहिले फेरि एनसिएलको यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यस्तो बदमासी भइरहेको छ। सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो? के नाटक हुँदैछ? त्यसकारण यसको सम्बन्धित मन्त्रीहरूले यसको जवाब दिनुपर्छ, सरकारले यसको जवाब दिनुपर्छ। एनसिएलले पैसा तिर्न पर्दैन, जनतासितबाट पैसा लैजाने चलाउने, जनताबाट पैसा लिइसकेपछि सरकारले लिनु पर्दैन। कुनै न कुनै गडबडी, बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति? केही सीमित व्यक्तिहरूलाई बर्मालुट गर्नका निम्ति यो प्रश्न उठेको छ। आदरणीय सभामुखजी मार्फत यसको जवाब सरकारले तुरुन्त दिनुपर्छ, यसको रुलिङ पनि गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। सभामुख महोदय, हामीले सामान्य कुरा जसलाई सरकारलाई आर्थिक भार पर्दैन, मैले बारम्बार भने यो सदनमा एउटा वीर हस्पिटलमा, एउटा टिचिङ हस्पिटलमा, एउटा क्यान्सर हस्पिटलमा हामीले फार्मेसीबाट औषधि लियौँ त चितवन क्यान्सर हस्पिटलमा एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ, 17-18वटा केमोहरू दिनुपर्छ। यदि फार्मेसीबाट दिउँ भने 35,000को 10,000मा पाइन्छ। अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्यायौँ भने त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन्। त्यति गर्दा पनि 40% नाफा हस्पिटललाई हुन्छ। सभामुख महोदय, यो गरिमामय सदन मार्फत, सभामुख मार्फत मैले यो कुरा राखिरहेको छु। कसैलाई मतलब छैन, गरिब मरोस् कि फालुस् कि जस्तो सुकै अवस्था होस्, हामीले पैसा नलाग्ने कुरा किन नगर्ने, किन निर्णय नगर्ने, यो प्रश्न मैले यहाँ राख्न चाहन्छु। त्यसकारण औषधि खरिद गर्ने कुरालाई G2G मार्फत गर्ने कि फार्मेसीलाई दिने कि, यसको निर्णय होस्, यो कुरा मैले यहाँ राख्न चाहन्छु। इम्प्लान्ट, सभामुख महोदय, मानिसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, हिप ट्रान्सप्लान्ट गर्नुपर्छ, पैसा हुने मान्छेले त बाहिर गएर गर्ला, तर त्यो प्लान्टको मूल्य नै छैन। 5,000 पर्नेलाई 50,000 1 लाख बनिदिन्छ, जबरजस्ती राखिदिन्छ। त्यसकारण इम्प्लान्टको मूल्य फिक्स हो। सभामुख महोदय, यो मैले आज यो गरिमामय सदन मार्फत राख्न चाहन्छु, जसले गरिबले प्राप्त गर्न सक्छ, बिरामीले प्राप्त गर्न सक्छ, पैसा लाग्दैन, यसले एउटा निर्णय मात्रै गरिदिए हुन्छ। यस्ता काम किन नगर्ने, यो प्रश्न मैले राख्न चाहन्छु। सभामुख महोदय, आज यहाँ एक दिन अगाडि एउटा मान्यजीले कुरा उठाउनु, वीर हस्पिटलमा एमआरआई मेसिनको बारेमा कुरा उठाउनु। यस्ता तमाम मेसिनहरू नेपालको निम्ति आवश्यक छ, चाहे किडनीको लागि होला, चाहे क्यान्सरको लागि होला, चाहे जुनसुकै बिरामीको लागि होला, मेसिनहरू ल्याउन सकिन्छ। ती मेसिनहरू कति पर्छ, सस्तोमा प्राप्त गर्नुहुन्छ। तर लडाइँ यही एनसिएलको जस्तो छ, लडाइँ विद्युत प्राधिकरणको जस्तो छ, लेन्सिल चारवटा प्लेन ग्राउन्डेड भए जस्तो ग्राउन्डेड भएको छ मेसिनहरू। यसको बारेमा सरकारले चासो दिन पर्दैन, न बजेट लगानी गर्नुपर्छ, न केही गर्नुपर्छ। निगरानी मात्रै गर्यो भने अहिले नेपालमा हामीले सुरक्षित स्वास्थ्य उपचार जनतालाई दिन सक्छौँ नि। के हो यो? काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरह्यो भनेर सुनिन्छ। मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि। यो कुरा मैले यो गरिमामय सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो मुलुकमा आज बिहानदेखि साँझसम्म यति छोरी बेचिए, यति छोराहरू बेचिए, आज अरबमा यति बच्चाहरू बन्धक भइरहेका छन्, तलब प्राप्त गरेका छन्। यस्ता समाचारहरू बारम्बार आइरहेका छन्, बिहानबाट साँझसम्म सुन्नुपर्छ भने अब पनि 21औँ शताब्दीमा पनि हाम्रा बच्चाहरू युवाहरू बेचिने, हाम्रा छोरीहरू बेचिने, कुनै कानुन छैन, कुनै नियम छैन। एयरपोर्टमा हामीले कुनै यसको निगरानी गर्न सक्दैनौँ भने यो सुरक्षा निकाय जनताले ट्याक्स तिरेर पाल्नुपर्छ भन्ने के छ? यसको बारेमा पनि छलफल हुनुपर्छ। हाम्रो गरिमामय सदनमा छलफल हुनपर्ने धेरै विषयहरू छन् सभामुख महोदय। अब छलफल नगरिकन हुँदैन, मेन मुद्दामा छलफल गर्न पर्यो। कति दिन सरकार बनेको छ भनेको छ, सरकार बनाएको छ भनेको छ, सन्तुष्ट गरेको छ, मन्त्री बन्छ कि बन्दैन भनेको छ। यसरी हेरेर यो मुलुक अगाडि बढ्न सक्दैन। यो मुलुक बनाउने बाटोतिर लाग्न पर्यो। होइन भने मैले पहिले पनि भनेको छु सभामुख महोदय, मेरो जीवनका दुई तिनवटा निष्कर्ष मैले भनेको छु। म त अडियो युगमा हुर्केको हुँ। मैले रेडियो देख्दाखेरि के मान्छे यहाँ कसरी बोल्यो होला, यसलाई भोक लाग्यो कि भनेर मकै भुटेको मकै हामीले रेडियोलाई दिने गर्थ्यौँ। तर अहिले त्यो युगबाट पार भएर हामी भिजुअल युगमा आएका छौँ। सरकार त भाषण होइन, काम गरेर देख्नुपर्छ। यति कुरा मैले यो सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो तीजको पर्व छ, चारैतिर जम जम त गरिबीमा पनि पीडामा पनि महिला दिदीबहिनीहरू तीजमा छम छम त नाचेको देखेको छु। त्यसमध्ये एउटा गीतले अहिले नेपालीलाई छोएको छ। ऐनामा यो तिजैमा विष्णु माझीको गीतले हरेकको मन छोएको छ। छोरी कति रेसिस्ट पावरका हुँदो रहेछन्, लोङ्गीले छोरी पायो भनेर हेला गरिदिन्छ, टाढैबाट कपडा फालिदिन्छ, तर उनले भन्छन् ए आमा मलाई मेरो श्रीमानले माया गरेको छ। लोग्नीले सौता लिएर आएको हुन्छ, उनले आमालाई भन्छन् आमा मेरो मैले इज्जत राखेर बसेको छु, ज्वाइँले सौता ल्याएको छैन। ए आमा मलाई तिम्रो आँगन टेक्ने मन छ। नेपाली समाज, नेपाली संस्कृति झल्किने गीत आइरहेको छ अहिले, जसले हरेकलाई खुसी बनाएको छ। म त नेता, मैले जो विद्युतले जति मेरो गरिबीमा खुसी बनाएको छ, म नेताले मैले सरकार चलाएपछि जनतालाई खुसी बनाउने काम गर्न सक्नु पर्दैन। आज जनताले भनिरहेका छन्, म विष्णु माझीको अधिकारमाथि हनन गर्न खोजेको होइन, म जहाँसुकै जान्छु मैले देख्छु विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीको हरेक मनले भनेको छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
कुनै उपाय छ भने, कुनै धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्। यही कुरा मैले राख्न चाहेँ। सभामुख महोदय, यही तरिकाले सरकार जान्छ भने सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। त्यसकारणले सरकार होइन, अब काम गरेर देखाउनुपर्छ। म व्यवस्थाका निम्ति लडेको हुँ, 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिन पर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ। धन्यवाद।